गौरादह खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आफ्नो 17औं साधारण सभा सम्पन्न गरेको छ। समितिले आज राधाकृष्ण मन्दिर गौरादह 1 को सभा हलमा साधारण सभा सम्पन्न गरेको हो। साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य दीपक कार्कीले गौरादहमा 9वटा खानेपानी योजना रहेको भन्दै धेरै योजना भन्दा पनि मर्ज गरेर 2-3 वटा बनाउनु पर्नेमा जोड दिनुभयो। धेरै योजना हुँदा सञ्चालन खर्च धेरै भएको भन्दै खर्च घटाउन पनि खानेपानी योजनाहरूलाई मर्ज गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। एउटा खानेपानी योजनाले नभई सिंगो गौरादह नगरपालिकाले यस विषयमा सोच्नुपर्ने उहाँको भनाइ थियो। गौरादह खानेपानीको नयाँ ट्याङ्की बन्न केही ढिलाइ भएको प्रति इङ्गित गर्दै सभासद कार्कीले ढिलै भए पनि राम्रो काम भइरहेको बताउनुभयो।
धेरै खानेपानी आयोजना चाहिँ यो नौवटालाई हामीले कमसेकम मर्ज गर्नुपर्ने अवस्था, मैले मर्जको प्रस्ताव उठाइरहेको छु। साथीहरू किन अलिकति त्यसलाई बुझिराख्नु भएको छैन मलाई थाहा छैन, म समय लाग्दो छ, त्यसलाई कन्भिन्स गर्दै जानुपर्छ, किनभने त्यो धेरै खानेपानी आयोजना भन्दा पनि त्यसलाई मर्ज गरेर दुई तिनवटाको एउटा बनाउनु पर्ने आवश्यकता पनि बन्दै गएको देखिन्छ। त्यसकारण त्यसले फजुल खर्चलाई घटाउँछ, किनभने धेरैवटा हुँदा धेरैवटा चाहिँ अपरेटर राख्नु पर्यो, धेरैवटा व्यवस्थापक राख्नु पर्यो, धेरैवटा कर्मचारीको व्यवस्थापन गर्नु पर्यो भने अहिले यही खानेपानी आयोजनामा जति कर्मचारी हुन्छ यो कर्मचारी सङ्ख्याले साँच्चै राम्ररी काम गर्नु दुई तिनवटा अहिले भएको खानेपानी आयोजना धान्न सक्छ। हामीले योतर्फ पनि सिङ्गो नगरपालिकाले सोच्नुपर्छ, यो एउटा गौरादह खानेपानी आयोजनाले सोचेर हुँदैन, सिङ्गो नगरपालिकाले सोच्नुपर्छ, योतर्फ पनि सोचाइ पुर्याउनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
कार्यक्रममा शुभकामना मन्तव्य प्रकट गर्दै गौरादह नगरपालिका उपप्रमुख जलवर्षा राजवंशी चौधरीले मानव जीवनका लागि अपरिहार्य रहेको खानेपानीलाई संविधानमै मौलिक हकको रूपमा राखिएको बताउँदै गौरादह नगरपालिकाले पनि खानेपानीका विषयमा प्राथमिकताका साथ कार्य गरिरहेको बताउनुभयो। गौरादह खानेपानीले ठूलो क्षेत्र तथा जनसङ्ख्यामा पानी पुर्याएको भन्दै आगामी दिनमा अझ प्रभावकारी सेवा प्रवाहका लागि उपप्रमुख राजवंशीले शुभकामना प्रदान गर्नुभयो।
जबसम्म हामी 2079 साल हामी निर्वाचित भएर आइसकेपछि हामी लगभग लगभग यो 8वटा खानेपानी उपभोक्ता समितिलाई लगभग लगभग अहिलेसम्म 2 करोड 22 लाख जतिको हामीले खर्च गरेका छौँ र नगरपालिकाभरिमा लगभग 74 किलोमिटर हामीले खानेपानीको पाइप पनि जडान गरेको यहाँहरू समाज म जानकारी गराउन चाहन्छु। यो आज गौरादह नगरपालिका अन्तर्गतको खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 17औँ साधारण सभा भइरहँदाखेरि अझ यो उपभोक्ता समितिले जनताको स्वच्छ खानेपानी पुर्याउन, घर घर पुर्याउनको निमित्त आजसम्म जे जति कार्यहरू गर्नुभएको छ, कार्य सम्पादन गर्नुभएको छ, यसको लागि उपभोक्ता समितिलाई धेरै धेरै हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा संस्थाका पूर्व अध्यक्षहरूका तर्फबाट गोविन्द खड्का तथा खानेपानी संस्थाहरूका तर्फबाट बैगुन्धुरा खानेपानी संस्थाका अध्यक्ष कोषराज गड्तौलाले साधारण सभाको सफलताको शुभकामना प्रदान गर्नुभएको थियो। साधारण सभामा संस्थाका अध्यक्ष नगेन्द्र कार्की नरेशले अध्यक्षको प्रतिवेदन, कोषाध्यक्ष वीरेन्द्र बस्नेतले कोषाध्यक्षको प्रतिवेदन तथा लेखा समिति संयोजक किशोर कुमार पौडेलले लेखा समितिको प्रतिवेदन पेश गर्दै संस्थाको अवस्था तथा आगामी योजनाका विषयमा जानकारी गराउनु भएको थियो। विक्रम सम्वत 2052 सालमा स्थापना भएको योजनाले गौरादह नगरपालिकाका वडा नम्बर 1, 2, 3 हुँदै वडा नम्बर 4 मा पनि सेवा विस्तारलाई तीव्रता दिएको छ। संस्थाले आर्थिक वर्ष 2081-82 मा मात्रै 8199 मिटर पाइप विस्तार गरेको अध्यक्ष नगेन्द्र कार्कीद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यक्रममा गौरादह 2 का वडा अध्यक्ष गोपाल प्रसाद कोइराला सहितका जनप्रतिनिधि, नेकपा एमालेका नगर अध्यक्ष गजेन्द्र घिमिरे, नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधि श्याम पोखरेल, राप्रपाका प्रतिनिधि खेमराज तिमसिना सहित संस्थाका पूर्व पदाधिकारी, विभिन्न संघ संस्थाका प्रतिनिधि, संस्थाका सल्लाहकार समिति, कार्य समिति सदस्य तथा पदाधिकारी एवं उपभोक्ताहरूको उपस्थिति रहेको थियो। एफएम प्लस 89.1 मेगाहर्जका लागि मन्जु डाँगीको रिपोर्ट।